नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा संविधानविद प्राध्यापक डाक्टर विपिन अधिकारी हुनुहुन्छ। उहाँ प्राध्यापन, वकालत, लेखन, अनुसन्धानमा सक्रिय हुनुहुन्छ। उहाँसँग आज हामी नेपालको पछिल्लो पटक दुखेको लिपुलेकको सन्दर्भमा नेपालको क्रिया र प्रतिक्रिया चीनसम्ममा भइरहेको छ। नेपालका प्रधानमन्त्री त्यहाँ सहभागी हुनुहुन्छ। यो हामीले गरिरहेको क्रिया प्रतिक्रियाको अवस्था के छ र यसको वैधानिक निकास के छ भन्ने सन्दर्भमा प्रश्न गर्नेछौँ। त्यस्तै गरी नेपालको संविधान जारी भएको झन्डै 10 वर्ष पुग्दैछ। यो संविधान एक दशकमा पुनरावलोकन गर्ने भन्ने वैधानिक व्यवस्था र मुख्य दुईटा दल जो सत्तारूढ छन् तिनीहरूले समेत मुख्य एजेन्डा नै बनाएर यो संविधानको संशोधन जरुरी छ भन्ने समेतका मुद्दाहरूमा सहमत भएर सरकार बनाएको अवस्था छ। तर अहिले हेर्दा उनीहरू सुतिरहेको जस्तो देखिएको छ। किन उनीहरू त्यस सन्दर्भमा आकर्षित छैनन् अथवा सक्रिय छैनन् भन्ने लगायतका र देशको संविधान संशोधन जरुरी हो अथवा यो केवल राजनीतिक प्रोपेगेन्डा मात्रै के हो भन्ने सम्बन्धमा अलि बढी हामी चर्चा गर्नेछौँ। देशमा अहिलेको सरकारले प्रतिपक्षका नेताहरूलाई छानी छानी प्रतिशोध लियो भन्ने पनि चर्चा छ। त्यसको वास्तविकता के हो? यो न्यायिक क्रिया हो अथवा प्रतिशोधको क्रिया हो भन्ने सन्दर्भमा थोरै हामी चर्चा गर्नेछौँ। त्यस्तै गरी देशको राष्ट्रपति भइसकेको व्यक्ति पछि दलीय राजनीतिमा र गुटगत राजनीतिमा आउनु हुन्छ कि हुँदैन, गणतन्त्र र देशको हामीले अङ्गीकार गरेको व्यवस्थाको मान्यतागत त्यसको पक्ष र मान्यता के हो भन्ने सन्दर्भमा पनि प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्ते।
डाक्टर साहब, अहिले दिल्लीमा गएर चीनको विदेश मन्त्री र भारतको पक्ष मिलेर एउटा सहमति गरियो, यो लिपुलेकको मार्ग भएर हामी व्यापार गरौँ भन्ने, अनि हामीलाई सबैभन्दा बढ्ता त्यसले आकर्षित गरेको छ। यो चीनमा पनि गएर त्यसको चर्चा चलिरहेको अवस्था छ। यो जे क्रिया भारत र चीन मिलेर गरे त्यसको त्यो सहमतिको रणनीति र त्यसको सन्देश चाहिँ त्यो के एउटा नागरिकको हिसाबले, तपाईँलाई संविधानविद भएको नाताले होइन कि तपाईँलाई एउटा अन्तर्राष्ट्रिय कानुनको पनि पक्कै विद्यार्थी हुनुहुन्छ तपाईँ, र अहिले हाम्रो एउटा जानकार एउटा नागरिकका हिसाबले मैले त्यो अपेक्षा गरेँ। जवाब।
यसो छ, प्रविधिको कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई स्थापित गराउनलाई अब बाटो हिँड्दा बोलेको काउन्ट हुँदैन, कुठाउमा बोलेको पनि काउन्ट हुँदैन। जुन कुरो स्टेट भिजिटमा राख्ने हो त्यो कुरालाई चाहिँ सामान्य रूपमा चर्चा गर्न नसकिने हुँदैन। तर जुन कुरा साँच्चीकै हाम्रा लागि महत्त्वपूर्ण छ त्यसका लागि एकपल्ट ल आज भनिदिए नि त भन्ने हिसाबले होइन, त्यो निरन्तर एउटा दृष्टिकोण स्थापित गर्ने गरी आफ्नो कुरालाई राख्नुपर्ने हुन्छ। अब जस्तो अहिलेको परिस्थिति के हो भने कि चीन र अमेरिका बिचको सम्बन्ध अलिकति त्यसमा केही चिसोपना देखिएको छ।
चिसो
अनि त्यति होइन, तर त्यसभन्दा अलिकति कम चीन र भारतका बिचमा पनि छ। अनि अब त्यसको अर्थ के हो भने कि चीन र भारतको साझापनालाई यदि छ भने त्यसलाई बल गर्नुपर्ने अहिले अवस्था छ। किनभने अन्तर्राष्ट्रिय राजनीतिमा जब एउटा आफ्नो बाटो लाग्छ त्यो रिक्त स्थानलाई कसरी पूर्ति गर्ने, शक्तिको सञ्चय कसरी गर्ने भन्ने आधारमा हेरिन्छ। त अब चीन र भारतले अनि कसरी हामीले हाम्रा विवादहरूलाई थाँती राखेर पनि राम्रो एउटा बाटोमा हिँड्न सक्ने के के छ भनेर भन्दा उनीहरूले चाहिँ यो ट्रेड चाहिँ जुन नर्दर्न बोर्डरबाट भइरहेको चाहिँ ट्रेड छ त्यसलाई कसरी कन्सोलिडेट गर्ने भन्ने सन्दर्भमा उनीहरूले लिपुलेकबाट पनि व्यापार गर्न राजी भए। त लिपुलेकमा भारतको दाबी के छ भने 1954देखि नै हामीले व्यापार गरिरहेका छौँ, भारतलाई थाहा नभएको हो। यो भन्ज्याङ भन्ने जुन शब्द छ नि, मान्छे हिँड्ने भएर भन्ज्याङ भएको हो। त्यो उफ्रिने ठाउँलाई भन्ज्याङ भन्दैन, खोलो तर्ने ठाउँलाई पनि भन्ज्याङ भन्दैन हो।
भनिँदैन। त्यो त परापूर्व कालदेखि नै मानसरोवर जाने बाटो हो भन्नेमा त विवाद छैन।
त हामीले लिपुलेक भन्ज्याङ उनीहरूले 1954देखि प्रयोग गरे हो।
उनीहरूले त्यसको सामरिक प्रयोग गर्ने भन्ने आधारमा होला, तर त्यो त प्रयोगमा हुन्थ्यो, अब कम हुन्थ्यो बेसी हुन्थ्यो त्यो आफ्नो ठाउँमा छ। तर त्यो नेपालको भूक्षेत्र हो, नेपालीले दाबी गरिरहेका छन् र त्यो दाबीलाई चाहिँ सर्ट आउट गरिएको छैन।
कहीँ न कहीँ सम्बोधन गर्नुपर्छ भन्ने हुँदाहुँदै पनि
होइन, त्यो हाम्रो संविधान अनुसार हामीले कुनै पनि एउटा आफ्नो भूभागको दाबी चाहिँ हामीले गिभ अप गर्न सक्दैनौँ। त्यो चाहिँ अब जुन अस्पष्टता थियो
त्यो चाहिँ डाक्टर साहब दाउपेचको रूपमा भारतले अहिले ऐन मौकामा भारत र चाइना चाहिँ नजिक हुनुपर्ने अमेरिकाले बाध्य बनायो केही चाहिँ विवादहरू केही हुँदाहुँदै पनि, तथापि भारतले चाहिँ यही मौकामा त्यो व्यापारकै निम्ति भन्दा पनि उसले त्यो यो चाहिँ मानसरोवर जाने धार्मिक नाकाको रूपमा प्रयोग गर्न उसको मन छ, तर चीनलाई त्यो भनेर त आकर्षित गर्न सकिँदैन।
हो, त्यसले गर्दा हो
अनि दाउपेचको रूपमा र आफ्नो भूमि हो भनेर स्थापित गर्नुको निम्ति चीनलाई यो सन्दर्भमा व्यापार भनेपछि मनाउन सकिन्छ भन्ने कोण छ नि, त्यो कति चाहिँ जायज कोण हो त्यो?
होइन, उनीहरूले दाबी गरिरहेका छन्। एक दुईवटा नक्साहरू त्यस्तो छ जसले चाहिँ त्यो एउटा अस्पष्टता देखिन्छ, तर नक्सा पनि उनीहरूको, सैन्य रूपमा प्रयोग पनि उनीहरूले गर्ने भनेपछि निश्चित रूपमा हामीले त्यो देखाउन सक्दैनौँ। तर ऊ भैरव रिसालले एउटा इन्टरभ्यूमा भन्नुभयो कि त्यो क्षेत्रमा लिपुलेक क्षेत्र, त्यो के भनेदेखि क्षेत्रमा म त
गुन्जी नाभि जनगणना गर्न गएको मध्ये ठिक हो।
जनगणना गर्न गएको थिएँ, एउटा युवाका रूपमा, नेपाल सरकारको कर्मचारीका रूपमा गएको थिएँ। त त्यो त फ्याक्ट हो नि त। अब यदि त्यो झुटो हो, हामीले गलत ठाउँमा गइरहेको रहेछौँ भने त्यसको छिनोफानो हुन सक्छ। त हामीले हाम्रो दाबी गरेको छौँ। अब त्यो दाबी संवैधानिक पनि हो, त्यति मात्र होइन, हाम्रो मूल दाबी भनेको सुगौलीको सन्धि हो। सुगौलीको सन्धिले भन्दछ कि हाम्रो पश्चिमी सिमाना भनेको काली नदी हो र काली नदीको उद्गम स्थल भनेको लिम्पियाधुरा हो।
पूर्वको इलाका
मैले कान्तिपुरमा एउटा इन्टरभ्यू पनि दिएको थिएँ।
ठिक हो, ठिक हो।
अब यहाँनिर यो कुरालाई हामीले सर्ट आउट गर्नुपर्छ भन्दा भारतीयहरूले गर्ने हो भन्ने बैठक नबस्ने, सारा देशमा चाहिँ उनीहरूले चाहे अनुसार चाहिँ तपाईँको यो सीमा सम्बन्धी विवादहरू हल गरिसक्यो।
भन्दा भन्दै अहिले त अब होइन भन्न थालिसक्यो।
अब सोस्टा र कालापानीको चाहिँ विवाद हामीसँग छँदैछ, तर तिनीहरूलाई उनीहरूले के गर्छन् भने सोस्टाको समस्या व्यावहारिक समस्याहरू छन्, किनभने खोलोको धार एकदमै चेन्ज हुने, तर भए पनि हामीले त्यो मोटामोटी रूपमा त्यसलाई किनार गर्न सक्छौँ। यसको कुरो पनि त्यही नै हो। त यो त हाम्रो नै हो, किनभने खोलाको चाहिँ अब कुलो बनाएर खोलो हो भन्न मिल्दैन, होइन?
ठिक हो, तर गरिएको त्यही छ।
अनि हो
तथापि त्यसमा ढिपी गर्ने कुरा र कतिपय हाम्रै देशका विद्वानहरूले समेत हामीले छोडिदिएको कारण यो भएको कारण त्यो भएको कारण भनेर
हो होइन, यो सबै चिप कुरा गर्छन्। एउटा कुरो त यो वैदेशिक कुराहरू थाहा छैन भने बोल्नु हुँदैन, पटक्कै बोल्नु हुँदैन।
एकदम एकदम
अनि हामी कहाँ के छ भने यो के भनेदेखि भारत र नेपालको सम्बन्धमा कतिपय नेपालीहरू उनीहरू नेपालभन्दा पनि भारतको चाहिँ एउटा लागि एउटा राम्रो मान्छे कसरी बन्ने भनेर सोध्दछन्।
भारतमुखी भारत प्रेमी ठिक हो ठिक हो।
त्यो राजनीतिमा पनि छ र चाहिँ पाइला पाइलामा छ, सबैतिर छ। तर त्यति भए पनि तपाईँको के हो भने बेलुका सूर्य उदाउँदैन, होइन, बिहान चाहिँ घाम डुब्दैन।
सत्य त हो, तथ्यले देखिए प्रमाणित भएको अवस्था छ।
अब हो, तर त्यो यस्तो हो, हामीले जहिले त्यसलाई सर्ट आउट गर्नुपर्छ, अब जहिलेसम्म हुँदैन धैर्य पनि गर्नुपर्छ र हाम्रो छिमेकीसँगको सम्बन्धलाई चाहिँ बिगार्नु पनि हुँदैन, यो सडकको राजनीति गर्ने पनि होइन।
ठिक छ ठिक छ। हो।
तर उनीहरूले जसरी गरे कि दुईटाले आफ्नो स्वार्थका लागि हाम्रो विवाद छ भनेर स्पष्ट हुँदाहुँदै पनि त्यसमा चाहिँ प्रोजेक्ट चलाउने जुन उनीहरूले एउटा दृष्टिकोण कायम गरे त्यो आपत्तिजनक छ। त्यसलाई नेपाल सरकारले भन्नुपर्छ।
र हामीले गरेको अहिले विशेष गरी चीनमा हाम्रो प्रधानमन्त्रीले गरेको क्रिया प्रतिक्रिया चाहिँ त्यो चाहिँ गर्नुपर्ने थियो, गरियो, त्यसलाई स्वाभाविक रूपमा लिनु भएको छ अथवा
तर भन्ने कुरा हो। हो, त्यो स्वाभाविक रूपमा भन्नुपर्ने कुरो भन्नुभयो प्रधानमन्त्रीले र मलाई लाग्दछ उहाँले भन्नु नै भएको हो। त नभनिकन यो भनिएको त्यस्तो अवस्था म देख्दिनँ।
भनेर प्रेस स्टेटमेन्ट आउँदैन।
तर सँगसँगै के हो भने हामीले भन्ने कुराहरूलाई भन्नुभन्दा अगाडि कतिको जानकारी गराएका थियौँ, होइन?
र अन्तर्राष्ट्रिय सम्बन्धमा के हुन्छ भने अर्को पक्ष तयारी भएर आओस् भन्ने तपाईँको चाहना छ भने आफ्नो कुरो पहिले नै भन्नुपर्छ। अब त्यो त सागपातको कुरा गरेको होइन, न त हामीले दाल भातको कुरा गरेको। त त्यस्तो कुरामा यदि अब भनेर पनि स्पष्ट हुँदैन भन्ने लाग्छ भने लेखेर पनि दिनुपर्छ। त अब यो स्टेट भिजिट नभएको हुनाले यसमा तपाईँको जोइन्ट कम्युनिके आउँदैन। त आफूले आफ्नो कुरा भन्दाखेरि नेपालले चाहिँ आफ्नो कुरो भनेको देखिन्छ, चिनिया पक्षबाट त्यसलाई एक्नोलेज गरेको देखिँदैन। त्यस्तो किन भयो त्यो त अब प्रधानमन्त्री आएपछि थाहा होला, हाम्रो परराष्ट्रले अवश्य सार्वजनिक गर्ला।
ठिक छ।
तर मात्तिनु पनि हुँदैन, आत्तिनु पनि हुँदैन, किनभने
होइन, हामीले कुरो उठाउँदैमा उनीहरूले सम्बोधन गर्छन् भन्ने पनि होइन।
भन्ने पनि छैन।
फेरि चीन र नेपालको एक दुई पक्षीय मामिला पनि थिएन त्यो, होइन,
तर होइन, चीनको कुरा केवल लिपुलेक मात्र छैन।
त्रिपक्षीय।
हेर्नु, मैले मेरो लागि महत्त्वपूर्ण कुरा के हो भने हामीसँग चाहिँ 16-17वटा समझदारी गरिएको छ चीन र नेपालका बिचमा।
हो,
त्यसमध्ये एउटा चाहिँ ट्रान्स हिमालयन रेलवेको कुरो हो, केरुङलाई काठमाडौँसँग जोड्ने भन्ने। त्यसका लागि डिपिआरको काम हुँदैछ होइन। अहिले तपाईँको त्यो के भनेदेखि त्यो डिपिआर आउने बित्तिकै अनि यो कन्स्ट्रक्सनमा जानुपर्छ। पैसाको व्यवस्था कसरी गर्ने भन्ने चुनौती नेपाल सरकारले निर्वाह गर्ला, तर हामीसँग त्यो कुराका लागि चीनसँग सहमति भएको छ।
ठिक छ।
अनि हामीसँग सहमति भएको छ भने अब यो नाथुलाको कुरोका बारेमा उनीहरूको दृष्टिकोण यसरी जो आइरहेको छ त्यसको अर्थ के हो? लिपुलेकको बारेमा जुन आइरहेको छ त्यसको अर्थ के हो?
लिपुलेकको विषय
त्यसै बोलेको त होइन होला।
ठिक हो, ठिक हो,
त हामीलाई एक किसिमको आश देखाउने अनि अर्को किसिमले चाहिँ व्यवहार गर्ने अनि द्वैत स्ट्यान्डर्ड भयो चीनको पनि। र त्यो कुरा हामीले चिनियाहरूलाई भन्नुपर्छ।
ठिक छ।
भारतीयहरूले त दाबेका छन्, तर दाबे पनि के हुन्छ भने
चीनले पनि आफ्नो व्यापारिक स्वार्थलाई प्राथमिकता दियो र अरू कुरालाई हामीलाई नजरअन्दाज गर्यो भन्ने त होइन भनेर सतर्क हुनुपर्ने स्थिति त सिर्जना भयो।
सतर्क हुनुपर्छ। र के हो भने जब भारतीयहरू यो स्तरमा आउन सक्छन् भने चिनिया नआउने भन्ने हुँदैन।
एकदम एकदम।
हामी त्यो कुरामा स्पष्ट हुनुपर्छ।
यो मुद्दाका बारेमा नि डाक्टर साहब, कतिपय मान्छेले के भन्छन् भनेदेखि यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, कतिपयले त
होइन, मलाई लाग्छ यस्तो अन्तर्राष्ट्रियकरण गर्नुभयो भने पनि हामी चाहिँ धेरै देशहरूका लागि हामीप्रति उनीहरूको विशेष स्वार्थ या हित हुने कुरा छैन हाम्रो
छैन, हाम्रो भन्दा उनीहरूसँग जोडिएको बढी मामलाहरू छ,
हो। त हामीले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर फ्रस्ट्रेसनलाई अन्तर्राष्ट्रियकरण गर्ने होइन, होइन?
अभिव्यक्त गर्ने कुरा बेग्लै कुरा भयो, तर रिजल्ट के, परिणाम के भन्ने।
तर त्यसबाट हामीले रिजल्ट ल्याउँदैनौँ, किनभने अब चिनियाहरू पनि मन दुखाउँछन्, भारतले झनै मन दुखाउँछ। त्यो होइन कि उनीहरूसँग हामीले के सोच्नु पर्यो भने कि हामी उनीहरूसँगको जुन सम्बन्ध छ त्यो सम्बन्धमा यो चाहिँ एउटा चाहिँ समस्या हो, त्यसलाई सर्ट आउट गर्नुपर्छ र उनीहरूसँगै हामी गर्छौँ। अन्तर्राष्ट्रिय गर्ने दिन आएको छैन, अहिले अलिकति धैर्य गर्ने हो, समय पनि पर्खिने हो।
संयुक्त राष्ट्रसङ्घमा हामीले कहीँ न कहीँ दर्ज गराउने आफ्नो कुराहरू गर्न।
तर भन्नुपर्दछ होइन, त्यो त छ नि। हामीले अब तपाईँ संयुक्त गुगलमा नेपालको नयाँ नक्सा आइसक्यो। अब के भनेदेखि त्यो नयाँ होइन, बाई the way तपाईँ हामीले चाहिँ पढ्दाखेरि हाई स्कुलमा त्यो बेला चुचे नक्सा नै पढेको हो है। अब नेपालमा के छ भने हामी त काम जति त अर्काले गर्छन् हाम्रो, अनि अर्काले बनाएको नक्सामा त्यो हराएर गयो।
ठिक हो।
त हाम्रो सरकारले बनाएर हराएको होइन, यो भारतले कायम गरेको नक्सा हो। ब्रिटिसहरूले हामीले महाकाली सन्धि र महाकाली सन्धि भइसकेपछि जुन चाहिँ 1860सम्म भएका जति चाहिँ नक्साहरू छन्, डकुमेन्टहरू छन्, त्यो सबै चाहिँ हाम्रो चाहिँ एउटा ओरिजिनल अन्डरस्ट्यान्डिङ अनुसार छ।
प्रिन्ट त्यहाँ भएर यहाँ आएपछि त त्यही उसैको नक्सा आउने हो डकुमेन्टहरू।
खोलो पनि हाम्रो हो, लिम्पियाधुरा पनि हाम्रो हो, किनभने लिम्पियाधुरामा जम्मा भएको बरफ पग्लेर अनि त्यो पानी चाहिँ तल बग्ने हो। अहिले पनि थाहा हुन्छ। त्यो के हो भने अहिले जति मान्छेले फटाक कुरा गर्छन् नि, हामीले फटाक कुरा सडकमा गरेर आफ्नो इस्युलाई यो गम्भीर छैन भन्ने पार्नु हुँदैन, तर वैज्ञानिक यसको अध्ययन हुन सक्दछ, त त्यो गाह्रो कुरा छैन। त यति कुरा हो कि हामीले विषयान्तर गर्न दिनु हुँदैन र अनि तपाईँले आफूलाई स्वाभिमान राख्नु भएन भने त अर्कोले तपाईँको स्वाभिमान राखिदिँदैन।
ठिक हो, ठिक छ, ठिक छ।
हाम्रो त्यस हुनाले इस्युलाई फ्रेम गर्ने हो र जुन अन्तर्राष्ट्रिय मान्यता हो त्यसलाई अघि सारेर कुरा गर्ने हो। अपशब्द पनि बोल्ने होइन, लडाइँ पनि गर्ने होइन र हो
भावना, आवेग, उत्तेजनामा आधारित भएर क्रिया प्रतिक्रिया गर्न उपयुक्त हुँदैन
त्यसमा पनि होइन। अनि दुई पैसा मैले चाहिँ अलिकति सहयोग गरिदिएँ मलाई कसैले भनेर
भन्दैमा दबिनु पर्ने, दबाउनु पर्ने पनि ठिक छ।
त्यस्तो पनि गर्नु पर्दैन।
यो वार्ताका लागि कतिपय नेगोसिएसनको टेबलमा बस्दै गर्दाखेरि कतिपय लेनदेनका कुरा मिलाउने कुरा हुन सक्थ्यो। अहिले संविधानको अनुसूची परिवर्तन गरेर जे हामीले व्यवस्था गऱ्यौँ, यो गरिसके पछाडि संविधानको व्यवस्था चाहिँ वार्ता र यो चाहिँ वार्ता मार्फत टुङ्ग्याउने कुरा चाहिँ बाधक भयो, बाधित भयो भन्ने एकजना एउटा विद्वान, नेपाली विद्वान नै, अन्तर्राष्ट्रिय सम्बन्धमै काम गरेका विद्वानको मैले अन्तर्वार्ता हेरिराखेका थिएँ। तपाईँ कानुनको विद्यार्थी, संविधानको विद्यार्थी, प्राध्यापक भएको नाताले यसमा चाहिँ अलिकति मात्रै मैले प्रतिक्रिया चाहेँ।
होइन, मेरो छोटो प्रतिक्रिया के हो भने त्यस्तो होइन। त एउटा कुरा के हो भने नेपालको संविधानको संशोधन नेपालको जुन सार्वभौम सत्ता या अखण्डतालाई चाहिँ प्रभावित गर्ने गरी गर्न सकिँदैन। तर जुन ठाउँ हाम्रो हो त्यो ठाउँ हाम्रो भए पनि त्यसको प्रयोगका सम्बन्धमा हामी बीच अन्डरस्ट्यान्डिङ हुन सक्दछ। यदि लिपुलेक चीनका लागि पनि महत्त्वपूर्ण छ, भारतका लागि पनि छ, हाम्रो त स्वाभिमान नै भयो भने हामीले त्रिपक्षीय एउटा प्रयोग पनि गर्न सक्दछौँ। तर त्यो गर्नुभन्दा पहिले हाम्रो सार्वभौम सत्ता स्थापित हुनुपर्छ।
ठिक छ।
त त्यो स्थापित गर्ने कुरामा चाहिँ हामीलाई संविधानले छुट दिँदैन। तर अब स्थापित भइसकेको सार्वभौम सत्ताको हामी मल्टिनेसनल प्रयोग कसरी गर्न सक्दछौँ, कसरी गर्दा चिनिया र भारतको जुन व्यापारको स्किम छ हो त्यसमा हामी पनि बेनिफिसियरी हुन्छौँ र हामीले हाम्रो जग्गा हेर्नुहोस्, तपाईँको न्यू हेब्राइड्स भन्ने एउटा सानो टेरिटरी छ होइन, फ्रेन्च भाषी छन्, झन्डा चाहिँ बेलायतको पनि फ्रान्सको पनि दुइटै झुन्ड्याउँछन्।
खण्डित नहुने गरेर गर्नु मिल्यो।
अब तर उनीहरूले आफ्नो स्वाभिमान कायम राखेर पनि जोइन्ट ओनरसिप चाहिँ त्यसलाई चाहिँ इन्स्योर गरेको छ। त हामी त्यो त्यति हदसम्म जानु पर्दैन। हामीले के गर्न सक्छौँ भने कि हाम्रो क्षेत्र हाम्रो हो, हामी नदीमा हाम्रो स्वामित्व कायम गर्ने, तर प्रयोगको हकमा हामीले त्यस्तो प्रयोग गर्न सक्दछौँ जो चाहिँ हामीले हाम्रा भारतीय मित्रहरूले, चिनियाहरूले चाहन्छन्।
विभिन्न उपायहरूको बारेमा छलफल गर्न सकिन्छ वार्ता मार्फत। ठिक हो।
तर त्यो के हो भनेदेखि निश्चित रूपमा त्यो ठाउँ चाहिँ नेपालको हो, नेपालको स्वाभिमान चाहिँ राष्ट्रिय झन्डा त त्यहाँ गाड्नै पर्छ।
अब यो संविधान संशोधनको मुद्दामा प्रवेश गर्न चाहे डाक्टर साहब कि नेपालको संविधान जारी भएको झन्डै 10 वर्ष पुग्दैछ। अब संविधानको पनि के छ भने बेला बेलामा पुनरावलोकन गर्ने भन्ने संविधानले नै अङ्गीकार गरेको मान्यता हो। अब यो अवस्थामा चाहिँ संविधान संशोधन गर्ने अनिवार्य अवस्थामा हामी पुगेका हौँ अथवा यो केवल देखाउने दाँत मात्रै हो, चबाउने दाँत अर्कै छ, के हो यो
अब स्पष्ट रूपमा आइसकेको छैन, तर हामीलाई के थाहा छ भने यो अहिलेको सरकार निर्माण गर्दा यो गर्नुपर्ने कारणमध्ये एउटा कारण चाहिँ प्रमुख कारण चाहिँ हाम्रो संविधान संशोधन हो।
प्रमुख कारण, प्रमुख कार्यसूची?
हाम्रो संविधानमा केही जुन 10 वर्ष हामीले 10 वर्ष त्यस बेला त भएको थिएन, तर अब 10 वर्षमा यसै पनि रिभ्यू गर्नुपर्छ भन्ने चलन, दोस्रो संवैधानिक अङ्गहरूका सम्बन्धमा केही चाहिँ प्रावधान हाम्रो संविधानमा छ र त्यही मौकामा हामीले यदि रिभ्यू गऱ्यौँ भने अहिले जुन समाधान हुन नसकेका विषयहरू थिए तिनीहरूलाई एउटा बाटो चाहिँ पहिल्याएर संशोधन गर्न सक्छौँ भन्ने हो। तर अहिले सरकार बलियो पनि छ, उसले चाह्यो भने 2/3 समर्थन प्राप्त पनि हुन सक्छ, तर सरकारको तयारी छैन, पटक्कै छैन। किनभने पोहोर
मैले निदाएको भन्ने शब्द प्रयोग गरेँ, यो एउटा जानाजान अथवा बाध्यतावश दुईटै कुरा हुनसक्छ नि त होइन? अहिलेको सरकारले अब केही पक्षपाटाहरू छन्, कहिलेकाहीँ अफ the record यसरी बाहिर हुँदाखेरि खोल्छन् नेताहरूले पनि कि अहिले उनीहरूको हाम्रो अनुकूलता छैन, त्यही भएर भित्रभित्र तयारी चाहिँ गर्नुपर्छ, कहाँ गर्ने भन्ने कुरा ठ्याक्कै पिन पोइन्ट गर्नुपर्ने छ, गर्नु त पर्नेछ, तर केही बाध्यात्मक कुराहरू हामीले म्यानेज गरेपछि मात्रै, र अहिले खोल्यो भने पेन्डोरा बक्स हुन्छ र निष्कर्षमा पुग्दैन भन्ने जे भनिरहेछन् त्यो सत्य निकट छ, तथ्य निकट छ अथवा यो चलाखी राजनीतिक मुद्दा मात्रै बनाइरहेछ?
हो। यस्तो छ त त्यो हो। अब चलाक कुरा गर्नलाई पनि भन्न सकिन्छ त्यो, तर संविधान संशोधन त्यो एकैपल्ट के अरे संसदको प्रक्रिया सुरु गरेर गर्ने होइन। संशोधन गर्नका लागि राष्ट्रिय एउटा जनमत तयार गर्नुपर्छ।
माहौल बनाउनु पर्यो, सहमति बनाउनु पर्यो।
पहिले त संशोधनका लागि जुन प्रस्ताव आउँछ त्यो प्रस्ताव चाहिँ विज्ञहरूबाट आउनु पर्यो, टास्क फोर्स बनाउनु पर्यो। यस्ता विज्ञहरू जसले राजनीति पनि बुझ्दछन्, देशको चाहिँ सामाजिकता पनि बुझ्दछन्, हाम्रो जुन एउटा आवश्यकताहरू छ र हिजोको चाहिँ जुन एउटा परिवर्तन या जसलाई हामीले रूपान्तरण भनेका छौँ त्यसका एजेन्डाहरू थिए, त्यसलाई बुझ्ने मान्छेहरू बसेर हामीले कहाँ कहाँ के के गर्नुपर्छ भनेर एउटा दृष्टिकोण बनाउनु पर्यो। त्यो दृष्टिकोण नेपाल सरकारले पहिले हेर्नु पर्यो अनि एउटा उसले दृष्टिकोण बनाउनु पर्यो कि अब हामी कसरी जाने, कुन कुरालाई सरकारले अगाडि लैजाने, कुन कुरालाई कानुनबाट गर्ने, कुन कुरोलाई नीतिगत परिवर्तन गर्ने, त्यो सबै कुरो गर्नलाई पहिले टास्क फोर्स बनाउनुपर्छ। बनाइएको छैन। अनि टास्क फोर्स बनाए पनि मैले कानुन पढेको कारणले गर्दा कानुनबाट मोडल झिकेर दिने होइन नि त। प्रजातन्त्रको मोडल भनेको त्यो हो एक्ज्याक्टली।
त्यो त जुत्ता लगाउनेलाई जुत्ताले कहाँ घोचिरहेछ भन्ने कुरा थाहा पाउनेहरूले गर्ने हो।
त त्यो मोडल चाहिँ पिपलबाट आउनु पर्यो। अनि हामीहरू भनेको प्राविधिक मान्छे हो, तब केही हामीले राजनीति बुझ्दछौँ, कानुनको सिद्धान्त थाहा छ, तर एजेन्डा त पिपलको लेभलबाट एस्टाब्लिस हुन्छ। अनि त्यो सबैजनाको समर्थन छ भने हामीले त्यसलाई संवैधानिक रूपमा कसरी प्राप्त गर्न सकिन्छ, त्यसका लागि कानुनी बाटोहरू के हुन्छ, नीतिगत के हुन्छ। अहिले त हामीसँग सङ्घीय सरकार छ, कुन कुरो हामीले स्थानीयतामा जोड दिनुपर्छ, प्रादेशिकतामा जोड दिनुपर्छ, यी सबै कुरो त्यसपछि संविधानै संशोधन गर्ने कुरो संविधानबाट गर्नुपर्छ।
ठिक छ, म
त सरकारले त्यो दृष्टिकोण बनाउनलाई पहिले टास्क फोर्स ल्याउनु पर्यो, अनि त्यसको रिपोर्ट लिएर अध्ययन गर्नु पर्यो, अनि अध्ययन गरेर एउटा दृष्टिकोण बनाएपछि अनि ल यो यो विषयमा हामी संविधान संशोधनमा जान्छौँ भन्ने हो।
यसमा नि डाक्टर साहब अघि मैले भन्न खोजेको, यदि संविधान संशोधनको पेटारो यदि खोलियो भने त्यो पेन्डोरा बक्स हुन्छ भन्ने जुन त्रास छ र विभिन्न पक्षको विभिन्न झट्ट हेर्दाखेरि मैले दिएको ओखती मात्रै त्यो चाहिँ एकदमै अन्तिम अस्त्र हो भन्ने त सबैले भनिहाल्छन्। कसैले अब यो समाजवादतर्फ उन्मुख भनेर भनेको समाजवादी संविधान, समाजवादी व्यवस्था नै एकमात्र औषधि हो भन्ने पनि छन्। अर्को कहाँ अहिलेको व्यवस्था असफल भइसकेपछि त पछाडि जाने हो भन्ने पनि छन्। विभिन्न कोण छ, विभिन्न दृष्टिकोण छ, तानातान विभिन्न घोडाहरू चारैतिरबाट तानिरहेको अवस्था
हो, त्यो तपाईँले भनेको एकदम सही हो, किनभने हामीसँग एक्सट्रिम पोजिसनहरू छन्।
छन्।
अब खास गरी अहिलेको व्यवस्था र खास गरी मूल पार्टीहरू जो छन् धेरै बदनाम भएका छन् र त्यसको कारण सुशासन र बोलेको र गरेको कामका बिचको जुन अन्तर छ हो, त्यसको कारणले गर्दा विश्वास हराएको हो। त संविधानको कार्यान्वयनमा जुन एउटा क्षमता देखिनु पर्थ्यो त्यो देखिन सकेको छैन। अनि त्यो कारणले गर्दा विभिन्न थरीको एक्सट्रिम पोजिसनहरू छन्। तर संविधान होइन, पेन्डोरा बक्स मलाई लाग्छ त्यस्तो पेन्डोरा बक्स हुँदैन, होइन, त्यो त्यसरी खुल्ने भनेर मैले त्यसरी देख्दिनँ।
पेन्डोरा बक्स हुने अवस्था छ या छैन? सिधा सिधा जवाब। त्यसो हो भने डाक्टर साहब अलि एकदमै यसलाई स्पेसिफाई गर्दै जाउँ। संविधानको कृपया कृपया
तर म कुरा पुरा गरिहाल्छु कि पेन्डोरा बक्स होइन, तर त्यो पेन्डोरा बक्स कुन बेला हुन सक्छ भने जब तपाईँले आफ्ना कुरालाई सडकमा नल्याइकन जब संसदमा ल्याउनुहुन्छ अनि हुन्छ। बिस्तार होइन, सडकमा मान्छेलाई यस्तो यस्तो विकल्पहरूमा छलफल गरौँ भन्यो भने सबैले आफ्नो कुरा भन्छन् र के बुझ्नुपर्छ भने होइन, अब डेमोक्रेसीबाट कोही जान सक्दैन, अरू किसिमको परिवर्तन संविधानले छेक्दैन।
सडकमा लगेपछि झन् हुँदैन, तर झन् एक्सट्रिम पोजिसन पैदा हुँदैन त्यो हुँदा। अब यहाँ अहिले झट्ट हेर्दा अहिले संविधानमा भएको निश्चित प्रावधानहरूमा दायाँ बायाँ नगरौँ भन्ने एउटा पक्ष छ। तपाईँले भन्नुभयो जुन सत्ता हो, हिजो संविधान निर्माता हो, परिवर्तनको मुख्य वाहक हो, तिनीहरू नै बदनाम भएको अवस्था पनि छ।
हो
उनीहरू त सतर्क र स्वाभाविक रूपमा आतङ्कित हुन्छ कि जनताका बिचमा लगेर रेलिँदै गर्दाखेरि त तानातान झन् सत्यानाश त हुँदैन, भएको संविधान त च्यातिँदैन, बनाउन खोजेको यसलाई अझ सिलाइ तुना सुना जोडौँ भनेर भन्ठानेको भएको पनि च्यातिदिए भन्ने त अवस्था आउँदैन।
हो, त्यस्तो त्यो त हुन सक्दछ। मैले भने उताउलो भयो भने हुन्छ। हिजो पनि त हामीसँग 47 सालको संविधान प्रजातान्त्रिक संविधान थियो, सङ्घीयता नै थप्नु परेको भए पनि त्यसलाई थप्न सकिन्थ्यो। तर के भने एउटालाई बाँसेर अर्कालाई नासेर अनि म अगाडि आउँछु भन्ने पद्धतिमा जाँदा हामी कत्रो ठुलो एउटा देशले हो त यत्रो ठुलो देशले चाहिँ दुःख खप्नु पर्यो।
त्यो त ब्लस सेट पछि आएको हो नि त त्यो त। अब त्यो
आज हामीसँग स्थिरता छ, काँचो कचिलो होइन कि सबैलाई स्वीकार्य हुने गरी अनि अलिकति सोचेर बुझेर अनि त्यो बाटो हिँड्नु पर्यो।
सत्ता बाहिर हुँदा यो कुरा अलि बढ्ता चर्को रूपमा उठाउँछन् अहिले डाक्टर साहब सबैले।
त हो
सत्तामा गइसके पछाडि हिजो 10 वर्ष भयो संविधान जे जे भयो, संविधान जारी हुँदाखेरि त कस्तो विभत्स अवस्था थियो, कस्तो एक्सट्रिम पोजिसन थियो भन्ने हामीले भएकै छौँ, देखेकै हो। अहिले आएर घाउको खाटा बसेको छ, अब फेरि त्यो कतै उप्काउने काम त हुँदैन भन्ने सतर्कता अपनाउनु पर्छ या पर्दैन?
देखेको हो। अब अहिले हेर्नुहोस्, अब त्यो पर्छ नि। अब सबै संविधानभन्दा पनि ठुलो कुरो त हामीसँग सुख शान्ति, अमन चयन, सेक्युरिटीको कुरो र आम मान्छेको घाँस बाँस कपासको परिस्थिति हो।
हो हो।
त्यसैका लागि संविधान ल्याएको हो। अनि संविधानले यदि हामीलाई कसैलाई शक्तिशाली बनाउँदछ तर शक्ति र जवाफदेहिता बिचको अन्तर्सम्बन्ध स्पष्ट हुँदैन भने मान्छेले परिवर्तन खोज्दछ। अहिलेको अवस्था त्यो हो। मैले आफूलाई डेमोक्रेट भनेर भयो त मेरो व्यवहारबाट डेमोक्रेट देखिनु पर्यो या म पाखो लाग्नु पर्यो, होइन? जसले चाहिँ विकल्प दिन सक्छ ऊ आउने बाटो हुनु पर्यो। अनि यसका लागि संविधान संशोधन भनेको त हिजो हाम्रो एउटा जुन उद्देश्य थियो त्यो उद्देश्यलाई पुनर्विचार गर्नु पर्यो कि हामीले भनेका कुराहरू हुन सके सकेनन्, कहाँ कमी कमजोरी भयो त्यसलाई हामीले ओखती गर्नु पर्यो। अनि ओखती गर्ने भनेको ठुलो ओखती भन्ने कुरो हामी त्यतापट्टि जानु हुँदैन। देशमा डेमोक्रेसीलाई तलमाथि गर्नु भएन। यो डेमोक्रेसीको लडाइँ सधैँ लड्ने होइन, अब सकियो। अब चाहिँ के छ भने हामीले विकल्पहरूको खोजी प्रजातान्त्रिक पद्धतिभित्र खोज्ने हो, तर त्यो बहिष्करणमा आधारित चाहिँ हुनु भएन।
संविधानका सन्दर्भमा भन्ने हो भने अहिलेको जुन व्यवस्थाले ल्याएको यो संविधान छ यसको उपचार हुँदैन, यो यसको उपचार योग्यतै छैन, त्यस कारण यो डेथ इन्जेक्सन अथवा अन्तिम डेथ नै गर्ने गरेर यसलाई हटाउनुपर्छ भन्ने एउटा मान्यता छ। अर्को के भन्छ, सर्जरी गऱ्यो भने हुन्छ नि त भन्नेहरू छ। अर्को के भन्छ, औषधि दिए हुन्छ भन्ने नि छ। अहिले औषधिले पनि दायाँ बायाँ गर्ला, अहिले एकछिन थामौँ हेरौँ अझै भन्ने खालको छ, विभिन्न एङ्गल देखिएको छ नि त अहिले।
होइन, मलाई लाग्छ संविधान बनाउन धेरै हामीले दुःख गर्नु पर्यो।
त्यो अवस्थामा
बल्ल बल्ल एउटा संविधान आएको छ, अब यसलाई कार्यान्वयन नै गर्ने हो। तर कार्यान्वयन गर्दाखेरि अहिलेसम्मको हाम्रो जुन गतिरोधका कारणहरू छन् हो त्यसलाई निर्मूल गर्नु पर्यो र सबैका लागि स्पेस दिनु पर्यो।
त्यो सजिलो काम छैन फेरि।
सजिलो छैन। अब हामी कहाँ छ नि, जस्तो भनौँ अब शोषित पीडित जनताहरूलाई चाहिँ मेन स्ट्रिममा ल्याउने भन्ने हामीले भन्यौँ त मेन स्ट्रिममा आए त 10 वर्षले के देखायो?
ठिक हो।
पोलिटिक्समा त त्यही मान्छे छन्, अनि परिवर्तनमुखी मान्छेहरू किन आउन सकेनन् भन्ने हाम्रो ठुलो प्रश्न छ। अनि त्यसको निदान खोज्नु पर्यो, समाधान खोज्नु पर्यो। र अनि कतिपय
अहिले हामीले गर्ने उपचारले त्यो समाधान हुन्छ त भन्ने प्रश्न पनि अनुत्तरित नै छ फेरि।
मलाई लाग्दछ होइन, संविधानभित्र र सार्वभौम सत्ताभित्र गर्न सकिने सबै प्रक्रियालाई खुला राख्न सकिन्छ। त यदि त्यो
प्रतिनिधित्वको कुरा भन्ने हो भनेदेखि त ऐतिहासिक रूपमा प्रतिनिधित्व छ, तर त्यो प्रतिनिधित्वले त्यसको जीवन जनजीवनमा प्रभाव पार्यो त भन्ने प्रश्नमा नकारात्मक उत्तर छ डाक्टर साहब।
हो, अहिले यस्तो छ, धेरै धेरै प्रश्नहरू छन् हामीसँग। र अहिलेको सबैभन्दा ठुलो इस्यु के हो भने कि हामी कहाँ करप्सन कन्ट्रोल भएन, हामी कहाँ एब्युज अफ अथोरिटी, अर्थात् यो जुन अख्तियारको दुरुपयोग केवल आर्थिक मात्र छैन, त्यो चाहिँ सम्पूर्ण क्षेत्रमा गयो।
अब त्यसको एउटा मुख्य मान्छेको ग्रिभेन्सेस अथवा दुखेसो त्यहाँनिर छ।
हो
अब हामी भन्छौँ संविधानको यो भयो भने त्यो भयो भने भनिरहेको छौँ। अब यो अहिले भएका समस्याको समाधानको सबै रोगको एउटै ओखती संविधान संशोधन हो त भन्ने प्रश्नको एकदम नीतिगत जवाब चाहियो डाक्टर साहब, त्यसपछि अगाडि जान्छु म।
हो, नीतिगत संविधान संशोधनबाट केही कुराहरू समाधान हुन सक्छन्। कस्तो कस्तो प्रश्नहरू समाधान हुन सक्छ भने कि हामी अहिले जुन टेबलमा आएका प्रश्नहरू छन् नि, हो तिनीहरू हिजो पनि थिए संविधान सभामा। अब त्यो बेला चाहिँ के थियो भने अलिकति रडाको धेरै भयो, अनि मान्छेले लजिकल कुरा गर्ने भन्दा पनि जसरी भए पनि जित्ने र जसरी भए पनि पन्छाउने हिसाबले गयो
अहिले पनि ती पक्षहरूको त्यो कुण्ठा र त्यो हठ अहिले पनि बाँकी छ भन्ने लाग्दैन डाक्टर साहब तपाईँलाई?
हो। त्यसैले त मैले भने देशले पत्याएको एक्सपर्टबाट आउनु पर्यो यो कुरोहरू। यो राजनीति गर्ने मान्छेले त आफ्नै कुरा गर्छन्।
अनि बनाउने नै राजनीति गर्नेहरूले फेरि संविधान त
अब यदि त्यो हामी हिजो पनि त संविधान निर्माणमै पनि हामी सङ्घीयताको कुरोमा भएन, जनजाति एक थरी भए, अब के अरे मधेसी एक थरी भए, बाहुन छेत्री अर्को थरी भए, त त्यो भएको कारण के भने हामीले एकअर्काका लागि सोचेनौँ, त्यसैले भयो।
त्यही त ठिक हो।
अनि के थियो भने हिजो जस्तै भनौँ, हिजो चाहिँ अब देशमा करप्सनलाई कन्ट्रोल गर्ने मेकानिजम डेमोक्रेसी थिएन, तर मेकानिजमले काम गर्थ्यो। यत्रो करप्सन इतिहासमा कहिले पनि भएन नेपालमा, होइन? राणाहरूको पालामा त राणाहरूले जति गरे आफ्नो दरबारभित्र त्यति हो, बाहिर त तपाईँको करप्सनलाई चाहिँ टोलरेट गर्दैन थियो, कसैले त्यसरी सोध्दै सोध्दैन थियो।
अब त्यो पनि अब त्यतातिर भन्दा पनि डर छ मलाई।
सरकार भनेपछि अर्कै दृष्टिकोण हुन्थ्यो।
अब अहिले यो संविधानको संशोधन गर्दै गर्दा यो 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 तपाईँको अध्ययन, तपाईँको अनुभवका हिसाबले यो मुद्दामा बढ्ता केन्द्रित भएर एज एन एक्सपर्ट म यो कुरा सिफारिस गर्छु, यी कुरा चाहिँ संशोधनका निम्ति जानै पर्छ भन्ने तपाईँले सिफारिस गर्नुभयो भने के केमा कुन कुन मुद्दा हुनसक्छ?
अहिले हामीले त्यस हुनाले मैले देखेको सबैभन्दा मैले हो अब मैले भन्यो भने सबैभन्दा महत्त्व दिने राजनैतिक दलहरूको जुन अहिलेको जुन कानुनी र संवैधानिक व्यवस्था छ हो, त्यसमा परिवर्तन ल्याउनु पर्यो।
जस्तो त्यसमा चाहिँ ठ्याक्कै
जस्तो किनभने कोही मान्छे सधैँका लागि अनन्तकालका लागि राजनीति गर्ने भन्ने हुँदैन हो।
भनेको टर्म्स चाहिँ तोकिदिनु पर्यो भन्ने, प्रधानमन्त्री दुई पटक भन्दा हुन पाइएन भन्ने।
जस्तो म देशको प्रधानमन्त्री हुन्छु, कतिपल्ट हुन्छु भनेर हुनु पर्यो। अब यस्तो 3 करोड जनता छन्, अनि हामीलाई परिवर्तन अलिकति अस्थिरता चाहिँ के का लागि पनि भइरहेको छ भने यो परिवर्तनका लागि पनि भइरहेछ। र यो मान्छेको
फ्रस्ट्रेसनलाई सम्बोधन गर्ने हिसाबले मात्रै डाक्टर साहबले भन्नुभयो कि त्यसले डेलिभरीमा पनि त्यसले चेन्जेस ल्याउँछ, परिवर्तन ल्याउँछ।
हो कि होइन, त्यसले डेलिभरीमा पनि म भन्दैछु, एउटा त राजनीतिलाई समाजसेवाबाट बाहिर जान दिनु भएन। त्यो राजनैतिक दलमा जुन चाहिँ एउटा आन्तरिक प्रजातन्त्रलाई कसरी ग्यारेन्टी गर्ने त्यो हुनु पर्यो, त्यसलाई समावेशी कसरी बनाउने त्यो हुनु पर्यो। अहिले राजनीतिक दलहरूका कारणले गर्दा नेपालमा भ्रष्टाचार भइरहेको छ, किनभने जुन देशमा हो
समावेशिताले त डेलिभर गर्दो रहन्छ भन्ने कुरो मान्छेको त्यो उल्टो चाहिँ मत छ डाक्टर साहब।
होइन यस्तो भयो, अब समावेशिता भनेर आफ्नो परिवारका मान्छेलाई, श्रीमतीलाई, भान्जा भान्जीलाई, छोराछोरीलाई समावेशीकरण गरेपछि
अथवा त्यो तल्लै स्तरको मान्छे जो मान्छेलाई ल्यायो भने त्यसले पनि डेलिभरी गर्दो रहन्छ भन्ने देखिरहेको छ त।
हो त्यो, किनभने हामीले क्वालिटीलाई कम्प्रोमाइज गरिदियौँ नि त। समावेशिता भनेको हो त्यो, त्यसलाई करेक्सन गर्न सकिन्छ त्यो होइन, संविधानले पनि गर्छ, नियतले त गराउनु पर्छ, तर संविधानले पनि गर्न सक्दछ।
त्यो त हामी जस्ता छौँ त्यस्तै त प्रतिनिधित्व हुने हो फेरि डाक्टर साहब। संविधानले गर्छ कि नियतले गर्छ त्यो कुरा?
अहिले के भयो भने अहिले पार्टीमा हेर्नुहोस् न, कुनै पनि देश समावेशी छ, पार्टी समावेशी छैन, पार्टीका लिडरसिप समावेशी छैनन् तपाईँको।
तोकेर गर्दाखेरि त बडो भारी भरकम होला।
अनि पार्टीले हिसाब किताब बुझाउनु पर्दैन, पार्टीको फन्ड कहाँबाट आयो, कहाँ खर्च भयो थाहा छैन।
त्यो त अहिले त गरिँदैछ क्या अरे निर्वाचन आयोगलेदेखि लिएर।
जति अहिले यो राजनीतिक हाम्रो राजनैतिक पद्धति फलिफाप भएको राजनीति गर्नेलाई मात्र हो। त्यसो हुनाले त
अथवा यो कुरामा हामी अलिकति पूर्वाग्रही पो छौँ कि डाक्टर साहब?
होइन, होइन होइन
यो बढी हल्ला भइराखेको छ जति हुनुपर्ने हो। मैले देखेको पनि मेरो अनुभवमा पनि कस्तो छ भने कतिपय मान्छे भ्रष्ट छ भ्रष्ट छ भन्छौँ हामी सत्तामा भइन्जेल, अनि त्यो मान्छे सत्ताबाट बाहिर निस्किएपछि अथवा अलिकति कमजोर भइसके पछाडि त्यो हामीले बेफाकमा आरोप लगाएका भन्ने कैयन पात्रहरू मैले मेरो अनुभवमा देखिएको छ। एउटा सानो उदाहरण म डाक्टर साहबसँग राख्छु यो अन्तर्क्रियात्मक ढङ्गले। कस्तो भने डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदै गर्दा बाबुराम भट्टराईलाई चाहिँ धेरै कसैले केही पनि आरोप लगाउँदैन थिए, तर उहाँको श्रीमतीलाई एसियाकै के भनेर के के भनेर आरोपित गरियो। आजसम्म एउटा उजुरी उहाँका विरुद्धमा कहीँ परेको, कहीँ अनुसन्धान भएको, कारवाही भएको केही पनि छैन भन्दै गर्दा हामी सारा समाज, सारा मिडियादेखि लिएर पछाडि पर्यो कि आरोपित गर्ने गऱ्यौँ। त्यस्तै अरू पात्रका बारेमा पनि भन्न सकिन्छ।
हो
त्यस्तो खालको क्रियाबाट हामी फेरि कहिलेकाहीँ हामीले गल्ती गऱ्यौँ भने रिग्रेट गर्ने पनि गर्दैनौँ,
हो होइन, त्यस्तो छ।
सुधार पनि छैन। त्यो भ्रष्ट भ्रष्ट भन्ने एउटा जाहेरी पनि नपरेका मान्छेहरूलाई भ्रष्ट भनिराखेका छौँ, त्यसलाई किन नथुनेको भन्छौँ।
अब हामीले के बुझ्नु होइन, यो त अब सामाजिक सञ्जालको लेभलको कुरो भयो होइन, उनीहरूले त्यसरी टिका टिप्पणी गर्दछन् नजान्ने मान्छेले। हाम्रो यसै पनि हाम्रो देशमा हो त्यस्तो पनि छ, जान्नेले पनि गरिरहेको छन्।
जान्ने मान्छेले नियतवश गरिरहेको छ डाक्टर साहब अहिले।
तर मलाई लाग्छ कि हामीले यदि राजनैतिक दलहरूको ले जति खर्च गर्छन् चुनावमा, त्यो पैसा कहाँबाट आयो, कसले दियो, केमा खर्च भयो भन्ने कुरा मात्र संसदमा पुर्याउन सक्यौँ भने अनि धेरै कुरा अब होइन, अडिट हुन्छ।
त्यो त अडिट गर्ने सिस्टममा त लगिसकेको छ नि, होइन र?
त्यो अडिट के का लागि भने निर्वाचनमा, निर्वाचन आयोगमा पार्टीलाई तपाईँ रिन्यू गर्नका लागि त्यत्तिका लागि मात्र हुन्छ।
अपडेट गर्ने हिसाबले।
त्यो सार्वजनिक डकुमेन्टका रूपमा त्यो गएको अवस्था छैन। त त्यसलाई एउटा पोइन्ट हामीले त्यो हेर्छौँ।
ठिक छ, ठिक छ। एउटा पोइन्ट के गर्नुभयो डाक्टर साहबले? ठिक हो।
दोस्रो, पार्टीको मसिनरीहरूलाई समावेशीकरण गराउनु पर्यो। त्योभन्दा पनि ठुलो कुरो यी पार्टीहरू जो छन् तिनीहरू सङ्घीय च्याप्टर र प्रदेश च्याप्टर बिचको अटोनोमीलाई छुट्याउनु पर्यो। कुन कुरामा सङ्घीय च्याप्टरले प्रदेशलाई, स्थानीयतालाई असर गर्न सक्दैन, त्यो पार्टीभित्र गर्नु पर्यो।
पार्टीभित्र पनि त्यो गर्नु पर्यो भन्ने तपाईँको सिफारिस। ठिक छ।
अहिले के भयो भने देश चाहिँ सङ्घीय भयो, पार्टीहरू सङ्घीय भएनन्, एकात्मक भए। त्यो कारणले गर्दा प्रदेशहरू
नेताहरू छन् त्यहाँ, त्यो संरचना छ, तर त्यसको सम्पर्क चाहिँ त्यस्तो खालको छ भन्ने। ठिक छ।
त्यस्तो छ र प्रदेशका सरकारहरू निरपेक्ष रूपमा, स्वतन्त्र रूपमा बन्न सकेनन्। त्यो सङ्घीय जुन चाहिँ हो माथिको निर्णयलाई कार्यान्वयन गर्ने भए स्वतन्त्र हुन सकेनन्।
त्यसको त्यो सम्पर्क माथिको जे छ तलसम्म ल्याडर डाउन हो। ठिक हो।
त्यो हामीले संविधानबाट गराउनु पर्यो अब है। त्यस्तै तपाईँ यो चाहिँ पोलिटिकल पार्टीभित्रको कुरो भयो। अनि त्यसपछि अर्को हामी प्रजातन्त्र पार्टीभित्र पनि हुनु पर्यो।
भ्रष्टाचारका बारेमा अलिकति त्योभन्दा पनि भ्रष्टाचार जति बढ्यो अहिलेको सिस्टमले जे भनिएको छ बारम्बार सबै तपाईँहरूसित विज्ञले नि भन्न आउनु भएको छ भने त्यो रोक्ने उपायको लागि संशोधन कहाँनिर सम्बोधन गर्ने डाक्टर साहब?
हो हो, त्यो लिडरसिपमा जाने मान्छे पार्टीभित्रको जुनसुकै लेभलमा पनि भ्रष्ट मान्छे जानु भएन, अदालतबाट सजाय पाएको मान्छे जानु भएन।
त्यो त अहिलेको कानुन व्यवस्थामा छ।
होइन, अहिले त कहाँ, अहिले त जथाभावी छ।
अहिलेको कानुन
हामी त्यो लेभलमा, किनभने हामीले पार्टी कसरी फङ्सन, पार्टीभित्र सरकार छँदै छैन अहिले, कुनै पनि पार्टीभित्र राज्य भन्ने छैन, केवल पार्टी छ र एउटा सङ्गठन छ जो आफ्नो गठबन्धनको आवश्यकता अनुसार चल्दछ।
सजाय पाएकोलाई अहिले त चुनावै लड्न पाउँदैन नि सर अहिले। पार्टीभित्र राज्यको पहुँच हुनु पर्यो, ऐन मौकामा त्यो पन्जाब त्यहाँ फैलाउन सक्ने हुनु पर्यो, एउटा कुरा भयो।
हो, त्यो हुनु पर्यो एकदमै, एउटा कुरा भयो होइन। दोस्रो चाहिँ के छ भने हामीले गर्नुपर्ने अब के कुरा आइरहेको छ भने सबैले सङ्घीयता चाहेका छैनन्। जस्तो मधेसीहरू सङ्घीयताका बारेमा अलिकति इमोसनल छन् होइन,
उनीहरूकै कारण आएको हो यो।
कतिपय जनजातिहरू पनि इमोसनल छन्। अहिले सुदूरपश्चिममा हेर्नु, मैले अझसम्मको मेरो अनुभव के हो भने सुदूरपश्चिममा त्यसलाई तपाईँ केन्द्रीय प्रशासित क्षेत्र भनेर राख्नुभयो भने पनि कसैले आँसु चुहाउँदैन, किनभने हरेक
तर त्यहाँको मान्छेहरूको कतिपयको मान्छे बुझ्दाखेरि म डाक्टर साहब मैले बिचमा अलिकति उङ्ली गरिराखेको छु। कतिपयले के भन्छ भने कर्णालीको कुनै पालिका अथवा कुनै ठाउँमा केही गर्नु पर्यो, एउटा सामान्य बजेट हाल्नु पर्यो भने केन्द्रमा धाउनु पर्थ्यो, अहिले त्यहाँको प्रदेश सरकारले त्यो निर्णय गर्छ अथवा प्रदेशमा धायो भने पुग्छ, प्रदेशले निर्णय गर्छ भन्नेहरू पनि मैले देखेको छु। फेरि
हो। तर एकदमै त्यो चाहिँ सैद्धान्तिक कुरा हो। मलाई के लाग्दछ भने तपाईँ के देखिएको छ भने यो धेरै मान्छेले भन्छन् हामीलाई पहिले पनि ठिक थियो, देश सङ्घीयतामा गयो, हामी सङ्घीय भयौँ, सङ्घीय इकाइ भयौँ, त्यो पनि ठिकै छ।
व्यवहारमा त देखिरहेको छ भन्छ।
हाम्रो इस्यु चाहिँ डेभलपमेन्टको इस्यु हो, हामीलाई यतापट्टि हाम्रो धेरै चाहिँ ठुलो फोकस छैन भनेर हो त
त्यस हिसाबले पालिका र प्रदेश सरकारले जे गरिराखेको छ त्यसमा सन्तुष्ट भएको अवस्था छ।
छैन नि त। हामीले त्यो त्यहाँका जनतालाई भोटिङ राइट्स दियौँ त, ल हामीले संविधान निर्माताले हामीले यस्तो चाहिँ प्रदेश बनाइदियौँ, तपाईँ जनमत सङ्ग्रहबाट यसलाई अनुमोदन गर्नुहोस् भन्यौँ, भनेनौँ। किन भनेनौँ भने हो त्यो हामीले एउटा अभिभावकत्व लियौँ र उनीहरूलाई चाहिँ भोट त्यसलाई स्वीकार गर्ने अवसर त दिएनौँ त।
नामका बारेमा मात्रै कुरा भयो प्रदेश सरकारले गरेको कुराहरूमा। डाक्टर साहब तपाईँले संहिताको विषयमा भनेको कुरामा मैले चाहेको
एउटा त्यो भयो। कतिपय क्षेत्रहरू यस्ता छन् सीमाङ्कन मिलेको छैन। मानौ हाम्रो सातैवटा प्रदेश कायम रहन्छ, तर हामी शोषित पीडित जनजाति मधेसीका लागि यदि सङ्घीयताले डेलिभर गरोस् भनेर सोध्दछौँ भने त्यो सीमाङ्कन यही सातवटा प्रदेशको मापदण्डमा पनि यसरी गरिदेऊ जसरी गर्दाखेरि उनीहरूको प्रतिनिधित्व बढोस्, उनीहरूको क्षमता बढोस्, उनीहरूले डेमोक्रेसीलाई एक्चुअलाइज गर्न सकुन्।
भौगोलिक हुनु भएन भन्ने,
हो, त्यो
जाति सम्प्रदाय अथवा अरू त्यो हिसाबले गर्दै गर्दा नयाँ समस्या समाधान के अरे इमर्ज हुन्छ भन्ने लाग्दैन डाक्टर साहब तपाईँलाई?
होइन, मलाई लाग्छ संसदबाट गर्यो भने अब हिजोको जस्तो छैन।
हामीले संसदीय यो चाहिँ एक्सपर्टबाट काम गराउने, त्यसलाई छलफलमा जान दिने, अलि सेलाउन दिने, अनि पोलिटिकल चोइसहरू चाहिँ पोलिटिकल्ली तपाईँले
तपाईँले त्यसो भन्नुभयो, प्रदेश सरकारकै प्रदेश संसदबाटै एउटा नामका बारेमा भएको निर्णयका बारेमा बवन्डर चलिरहेछ।
त्यसको कारण सङ्घीय सरकार हो। त्यो के हो भने यताबाट तपाईँको जुन लगाम तान्ने कारणले गर्दा उनीहरूले भएनन्, नभए उनीहरूले एउटा किसिमको चाहिँ डिसिजन गर्न सक्थे।
त्यो चाहिँ त मनको कुरा, धारणाको कुरा हो।
र
त्यो भोलि पनि जे जे व्यवस्था गरे पनि, जस्तो गाडी ल्याए पनि डाक्टर साहब, त्यो यदि त्यो के अरे रक्सी खाएर जाँड खाएर चलाउने ड्राइभर छ भने त
तर मलाई लाग्छ हो एक्ज्याक्टली त्यो त त्यो समस्या त तपाईँको इटर्नल चाहिँ प्रब्लम हो, त्यो हुन सक्दछ, आइराख्न सक्छ।
त्यही त।
त्यसैले त पिपललाई चोइस दिएको हो, होइन?
मैले डाक्टर साहबलाई फोकस गर्न चाहेको केमा छ भने, डाक्टर साहबले भन्नुभयो सङ्घीयतामा कतिपयले चित्त बुझाएका छैनन्, सही कुरा हो।
र हो
यो सङ्घीयता घाँडो भयो, यो सङ्घीयता खर्चिलो भयो, यो सङ्घीयता देखाउने दाँत मात्रै भयो, भ्रष्टाचारको बिचौलिया जस्तो भयो, यो सारा भनिएको छ। कतिपयले व्यवहारमा यसलाई अधिकार पनि दिइएको छैन, केवल तोक दिएर पैसा पठाइदिएको छ, तोक दिएर माथिबाट दबाबमा आफ्नो कार्यकर्ताहरूलाई मात्रै गर्ने, यो सारा गुनासाहरू छन्। तर यो पनि यो 7 प्रदेश भएर बिग्रिया हो, 14 प्रदेश भए ठिक हुन्थ्यो, हाम्रो मुद्दा त त्यही छ भन्नेहरू पनि अहिले पनि छन्। डाक्टर बाबुराम भट्टराई बारम्बार के भन्नुहुन्छ, अहिले 7 प्रदेश भएर कम भएर यो भौगोलिक सीमाका आधारमा भएर बिग्रिया हो, जाति अथवा अरू सम्प्रदायका हिसाबले गरेको भए हुन्थ्यो, अहिले त्यो कुरा निरन्तर छ। अरूले के भनिराखेका छन्, यो त खारेजै हुनुपर्छ, यो राख्नै हुँदैन भन्ने छ।
हो
त कहाँ त मिटिङ पोइन्ट?
त मिटिङ पोइन्ट मैले भने नि, कतिपय क्षेत्रहरू हामी सङ्घीय क्षेत्रका रूपमा विकास गर्न सकिन्छ।
सरी,
मान्छेको यदि त्यसका लागि मोटिभेसन छैन भने त्यो खर्च गर्नुभन्दा हामी स्ट्रङ कसरी चाहिँ डिभोल्युसनमा जाने, तर सङ्घीय मापदण्डबाट अलि फरक गर्ने हो कि भनेर सोच्न सकिन्छ। त सीमाङ्कनबाट त्यसलाई जसले चाहेको छ परिवर्तन, अब हेर्नुहोस् काम नभएको होइन, र अहिले जसरी भनिँदैछ अलिकति हामी नेतृत्व खास गरी सङ्घीय स्तरमा अलि बदनाम भएको कारणले गर्दा व्यवस्थाको चाहिँ चुनौतीहरू बढेको हो। तर मलाई लाग्दछ संविधानले मोबिलाइजेसन पनि गरेको छ, मान्छे हाम्रो राष्ट्रियतालाई पनि बलियो बनाएको छ, र जुन देश हाम्रो साझा सम्पत्ति हो भन्ने फिलिङ आजका जनतामा हिजोभन्दा निरन्तर बढ्दैछ। त त्यो केवल हामीले के भने राजनैतिक पाटोमा केही प्रगति भए पनि आर्थिक पाटोमा गर्न नसकेको, अनि त्यसको कारण चाहिँ मैले भनिहालेँ त्यो चाहिँ समस्याहरू भएको कारणले पार्टीहरूमा हो। तर अब त्यसलाई हामीले संविधानबाट फुकाउन सक्छौँ, एउटा मैले त्यो भने। अनि यही जुन समावेशीकरणको पनि छ, समावेशीकरणको व्यवस्थाले काम गर्यो त त्यो पनि हामीले हेर्नु पर्दछ। यहाँ के भइरह्यो भने कतिले चाहिँ भन्छन् होइन हामी रिजर्भेसनको सिस्टममा जो कम्पिटिसनबाट आउन सक्छ उसलाई नराखौँ, त्यो पुरानो धार त्यही नै हो, त त्यो धारले बढी काम गर्थ्यो कि भन्ने पनि छ। त्यसलाई पनि हामीले आँकडाका आधारमा अध्ययन गर्न सक्छौँ, धेरै सैद्धान्तिक हुनु पर्दैन। त्यस्तै संवैधानिक अङ्गहरू घटाउनु पर्ने कुरा छ, त्यो पनि हामीले गर्नु पर्यो।
सांसदको सिट घटाइएला, मन्त्रीको सिट घटाइएला, यी कुराहरू एउटा चाहिँ मितव्ययी बनाउने हिसाबले त्यो गर्न सकिएला, त्यो पनि
हो, त्यो पनि होइन भने व्यवस्था टिकाउनलाई गाह्रो हुन्छ कि भन्ने पक्ष पनि छ। देश बलियो भएपछि त तपाईँले रिप्रेजेन्टेसन बढाउन पनि सक्नुहुन्छ, त त्यो पनि एउटा सोच्न सकिने कुरो भयो।
ठिक हो, ठिक हो, सम्बोधन।
र अहिलेको हामी के देख्दछौँ भने हाम्रो संसदीय व्यवस्था अस्थिर भयो भन्ने छन्, त्यसलाई स्थिर बनाउनलाई चाहिँ विभिन्न किसिमको प्रयोगहरू गरियो, तर सरकार निर्माणको बारेमा अहिले पनि जथाभावी नै छ, हो कि होइन? हामीले देख्यौँ
डाक्टर साहब, अर्को एउटा मुद्दा छ अहिले संशोधनका निम्ति उठाउनु पर्ने भनेर बारम्बार भनिराखेका छन्, त्यसले भ्रष्टाचार पनि घटाउँछ अथवा अहिले भएको निराशाहरू पनि घटाउँछ भन्ने हिसाबले निर्वाचन पद्धतिमा परिवर्तन गर्नुपर्छ भन्ने कतिपयको प्रस्ताव छ।
पद्धतिमा परिवर्तन गर्न सकिन्छ, तर त्यो पद्धति पनि समावेशी चाहिँ हुनुपर्छ।
तर यहाँ कतिपयले के जोड दिइरहेछन्, सरकार अस्थिर भयो, यो चाहिँ बहुमतै नआउने खालको कसैको पनि नआउने हुनु भएन, फर्स्ट पास the post अथवा जो पहिलो हुन्छ त्यसैले जित्ने प्रणालीलाई जोड दिनु पर्यो भन्ने एउटा जनमत बढिराखेको छ।
त्यो गर्न सकिन्छ त्यसलाई।
अर्कोले के भनिरहेको छ फेरि माओवादीकै धेरै जसोले के भनिराखेका छन्, अलिक कट्टर कम्युनिस्टहरूले के भनिरहेका छन् भने पूर्ण समानुपातिकमा जानुपर्छ, निर्वाचनको यो प्रत्यक्ष पद्धति नै हुनु हुँदैन भनेर अर्को एक्सट्रिमिजम त्यहाँ देखिरहेको छ।
त्यो पूर्ण समानुपातिक त अब मलाई लाग्दछ त्यसो भयो भने त हामीले डेमोक्रेसीलाई त्यसको साइजलाई चाहिँ घटाउँछौँ, त्यसरी होइन।
ए झन् गजबै हुन्छ अरे त।
त के हो भने मूल्य मान्यतामा आधारित प्रतिस्पर्धालाई कम गर्नु हुँदैन, त्यसलाई कसरी समावेशी बनाउने फर्स्ट पार्ट त्यो सोच्न सकिन्छ।
बिग्रिएको समावेशिता नभएर यो कम भएर त्यस कारण अझ बढाउनु पर्छ भन्ने उहाँहरूको कुरा छ।
होइन, अहिलेको समावेशिता के भयो भने पार्टीको बस ओरिएन्टेड समावेशिता भयो।
राइट राइट।
त के भयो भने समावेशीकरण भएको छ, तर त्यो समावेशीकरणको नाउँमा क्वालिटीलाई कम्प्रोमाइज गरियो, त्यो बेस्ट एभाइलेबल क्यान्डिडेट हेरिएन, होइन, नम्बर एक कुरो। अनि राजनीति नै नगरेको मान्छेलाई पनि जागिरको रूपमा हुन लाग्यो, अनि देख्नुहुन्छ नि हो हुन लाग्यो।
व्यापारीले पैसा दिएर हुन थाल्यो होइन, अनि प्रभाव नाता गोता यी कुराहरू त हुन त नियतको कुरा छ, संवैधानिक व्यवस्था चाहिँ त्यो त्यस्तो हिसाबले हिसाब गरेर गरेको होइन।
र अब अहिलेको पार्टीमा तपाईँ एकदम हो त डेमोक्रेसी भनेको पिपलको प्रोजेक्ट हो, यो व्यापारीको प्रोजेक्ट होइन है। हामीले बुझ्नु पर्यो। यो जस्तै भनौँ अहिले हामीले कस्तो डेमोक्रेसी आयो भने यत्रा धेरै पार्टीहरू छन्, यो कृषि प्रधान पार्टी कुन हो भन्यो भने एउटा पनि भेटाउनुहुन्न, किनभने अब कृषि पैसा दिने चाहिँ व्यवसायका रूपमा रहेन र त्यसबाट अब हामीलाई केही फाइदा हुँदैन भने त्यो भएको कारण नै के हो भने हामीले निर्वाचनलाई चाहिँ के बनाइदियौँ भने पुँजीमुखी बनाइदियौँ, होइन।
छैन छैन।
यदि यसलाई त्यो पैसाको प्रयोग निर्वाचनलाई त्यसलाई सिद्ध्याउनका के अरे त्यसलाई न्यूनतम बिन्दुमा ल्याउनका लागि पैसा चाहिँ त्यति मात्र त्यो जति चाहिँ सरकार या कानुनले दिन्छ त्यसको लिमिटमा राख्न सक्ने यदि व्यवस्था गऱ्यौँ भने अनि तपाईँ हामी जस्ता मान्छे पनि राजनीतिमा जान सक्छन्।
अर्को एउटा मुद्दा छ डाक्टर साहब, अहिले संशोधनका लागि प्रस्तावित मुद्दा के छ भने देशको कार्यकारी प्रमुख प्रधानमन्त्री होस् अथवा राष्ट्रपति होस् त्यो नै हुनुपर्छ र त्यसको प्रत्यक्ष निर्वाचनबाट मात्रै हुने व्यवस्था भयो भने मात्रै कायापलट हुन्छ। अहिलेको सारा समस्याको मूल कारक भनेकै यो राष्ट्रपतीय पद्धति नभएर हो भन्ने पनि बडो जबरजस्त त्यसको मुख्य
हो त्यो पनि भन्छन्, तर अब त्यही सँगसँगै भन्ने मान्छेले त्यसो भयो भने त रवि लामिछाने जितेर आउलान्, बालेन जितेर आउलान्, कथम कदाचित राजाले होइन म पनि चाहिँ चुनाव लड्छु भन्यो भने सिधा कार्यकारी राष्ट्रपति भइदेलान् भन्नेहरू पनि छन्, होइन। र अर्कोतर्फ
अनि आएर यदि अहिलेको समस्या समाधान यो व्यवस्थाले, सैद्धान्तिक कुरा भन्न चाहेको मैले, अहिले व्यावहारिक रूपमा त को कसो आउलान्, जोसुकै आउलान्, जेसुकै होला, तर देशको समस्याको समाधानको निम्ति त्यो चाहिँ त्यही हो, सबै रोगको एउटै औषधि भने जस्तो कार्यकारी राष्ट्रपति हुनु नै हो।
हो मलाई लाग्छ त्यो पनि पावरको कन्सेप्ट हो कि मिलेर काम गर्न सके त पार्लियामेन्ट्री सिस्टम नै राम्रो सिस्टम हो।
अहिले पनि गर्न सकिन्थ्यो।
हामीले देखिरहेछौँ हेर्नु बेलायतमा कत्रो ठुलो इस्यु आयो, अस्थिरता भयो, त्यो व्यवस्थाले सर्भाइभ गर्यो, होइन, सर्भाइभ गर्यो।
धानिरहेछ,
अहिले फेरि चाहिँ तपाईँ पोजिटिभ डिरेक्सनमा गइसक्यो।
गइसक्यो।
तर हो अहिले हेर्नुहोस् अमेरिकामा राष्ट्रपतीय प्रणाली छ तर धरापमा परेको छ, बवन्डर देखिएको छ।
एकपटक चाहिँ वाक्कै लाग्दो बनाएको थियो अलि अगाडिसम्म, फेरि ठिक भइरहेछ। अहिले बवन्डर देखिरहेछ, युक्रेनमा कार्यकारी राष्ट्रपति नै छन्।
त जहिले पनि टिमवर्क राम्रो हुन्छ इन्डिभिजुअलको शासनभन्दा।
अलिकति डर छ मैले जोड्न चाहेको, ठिक हो, तपाईँ देशको सुरक्षाका निम्तिदेखि लिएर डिसिजन गर्ने सन्दर्भदेखि लिएर सबै कुरामा जो जसले जे जे तर्क दिएर प्रस्तुत भइराखेको छ त्यो बाहिर बसेर हामीले साक्षी भएर हेर्दै गर्दा नियत भन्दा पनि खालि नीतिका कुराहरू बढी गर्ने, खालि भाँडोको कुरा गर्ने, भित्र के हाल्ने के पकाउने भन्ने भन्दा पनि भाँडो ठिक छ कि छैन बारेमा बढी नाच्न जान्दैन आँगन टेढो भन्छ नि डाक्टर साहब। हामी खालि आँगनको साइजका बारेमा मात्रै बढ्ता कुरा गरिरहेछौँ, त्यो होइन र?
अनि त्यो हो त्यस्तो भइरहेको छ र अहिले त्यो चाहिँ कानुन निर्माणमा पनि त्यस्तै भइरहेको छ। हामी नीतिगत परिवर्तन हुन्छ, अब मान्छेलाई ल कसले कहाँ चाहिँ मुठ्याउन लाग्यो भन्छन्, अब देश राम्रो बाटोमा जान्छ, नयाँ नीति आउँछ भनेर कसैले सोध्दैन।
सुधारका निम्ति कसैलाई दिनु नै छैन, प्रत्येक समाधानमा शङ्का गरिरहेको हुन्छ मान्छे।
त्यस्तो किन भयो भने हो शङ्का गरिरहेको हुन्छन्। अहिले जस्तो भनौँ नेपालमा प्लेन धेरै एक्सिडेन्ट भयो किन भन्दा आइकाओले भन्यो, आइकाओ भनेको त राष्ट्रसङ्घको अर्ग्यान हो नि त, उसले भन्यो तिमीसँग रेगुलेटरी जुन पावर एक्सर्साइज गर्ने हो त्यो स्वतन्त्र निकाय भएन भनेर। अहिले स्वतन्त्र निकाय बनाउने भनेर ऐन चाहिँ प्रस्ताव गरिएको छ तपाईँ संसदमा। अब त्यो स्वतन्त्र निकायमा सबै नेपाल सरकारका सचिवहरू छन्। भनाइको अर्थ तपाईँले भाँडो फेर्नुभयो।
स्वतन्त्र भनेको पार्टीबाट निकाय अन्त लग्यो भने स्वतन्त्र हुन्छ भन्ने एउटा कन्सेप्ट छ।
अब हो
अर्को कन्सेप्ट के छ भनेदेखि अब कहाँबाट ल्याउने कहाँबाट ल्याउने भन्ने पनि छ। फेरि कर्मचारीबाट ल्यायो भने पार्टीबाट नल्याएर
त्यो यस्तो हो, हामीले त आइकाओले भनेको चाहिँ स्वतन्त्र मान्छेले यदि कुन प्लेन उडाउन मिल्ने हो कुन मिल्ने होइन, सेफ्टीको स्ट्यान्डर्ड के हो, सेक्युरिटीको स्ट्यान्डर्ड के हो भनेर हेर्ने स्वतन्त्र मान्छे अड्डा अदालत जस्तो भइदिए पो। अनि नेपालमा चाहिँ यो करिब 2 वर्षमा एउटा एक्सिडेन्ट भइरहेको छ, हाम्रो 70 वर्षको इतिहास हो। त्यसलाई चाहिँ निमिटान्न पार्छु भनेर ल्याएको कानुन अनि स्वतन्त्र बनाउने उद्देश्यले आउनु पर्यो नि त, तर सरकारले छोड्न चाहँदैन।
डाक्टर साहब, हामीले कुरा के गर्दै थियौँ भने कार्यकारी चाहिँ प्रमुख भयो भने त्यसको प्रत्यक्ष निर्वाचन भयो भने भन्ने जे छ,
त समस्या त्यस्तो हामी कहाँ छ? मलाई लाग्छ कार्यकारी प्रमुख र प्रत्यक्ष निर्वाचन जसरी सोचिएको छ त्यो हुँदा हाम्रो देशमा यत्रा जनजातिहरू छन्, मधेसीहरू छन्, डिप्राइभ्ड कम्युनिटीहरू छन्, कर्णालीका मान्छेहरू छन्, हो उनीहरूले जुन सहभागिता पाइरहेको छन् शासनमा अहिले, त्यो चाहिँ हुँदैन, तयार हुनु पर्यो त्यसका लागि।
एउटा वर्चस्वशाली समुदायको मात्रै प्रभावी हुने त होइन, फेरि त्यो चाहिँ हुँदैन। त्यति मात्रै होइन, अर्को के शङ्का पनि गरिएको छ भने एउटाले राष्ट्रियता मजबुत हुन्छ भन्ने एङ्गलबाट तर्क गरिरहेछ, अर्कोले झन् खतरामा पर्छ पनि भन्ने चाहिँ कुरा गरिरहेछ। जस्तो कि युक्रेनको राष्ट्रपति आइसकेपछि देशलाई खतरामा पुर्याए भन्ने पनि छ। त्यो के
भन्छन्। मलाई लाग्दछ कि जुनसुकै परिपाटी भए पनि नेपाली जनताको कार्यकारी अधिकार निर्वाचित चाहिँ एउटा शासकले प्रयोग गर्ने हो, तर त्यसलाई ब्रोड बेस्ड बनाउने कि त्यसलाई चाहिँ ब्रोड बेस्ड हुन नदिने भन्ने चाहिँ हामीसँग जहिले पनि प्रश्न हुन्छ। त्यो छनौट गर्नुपर्छ। संसारमा दुवै किसिमका पद्धतिहरूले चलेका छन्, तर हाम्रो लागि मलाई लाग्छ संसदीय पद्धति नै राम्रो हो, तर यसलाई चाहिँ के हो भने पार्टी सुधार गरेर प्रयोग गर्नु पर्यो।
डाक्टर साहब, म अन्तिममा छु, थोरै समय छ। अन्तिममा अहिले मैले एउटा कुरा भनिहालेँ, तपाईँलाई अहिले लाग्छ कि सरकारले प्रतिशोध गरेर रवि लामिछाने माधव नेपाललाई थुन्ने अथवा मुद्दा चलाउने अथवा धरोटीमा ल्याउने काम गर्यो भन्ने निकै चर्चामा छ। तपाईँले पनि कतिपय ठाउँमा भनेको कुराहरू चर्चामा छन्। तुलनात्मक रूपमा कतिपयले के भनिराखेका छन् भने यो न्यायिक प्रक्रियामा गएको कुरालाई पनि यो लोकप्रियतावादको भोक र एउटा त्यो चाहिँ शिकार भएर तपाईँहरू जस्ता विद्वानले पनि चाहिँ यही जे भन्नुपर्छ त्यही भन्नपट्टि लाग्नुभयो भन्ने सम्मको दृष्टिकोण राख्न लागेको सन्दर्भमा चाहिँ अलिकति तपाईँ टिप्पणी गरिदिनुहोस् त छोटोमा।
यस्तो राजनैतिक कुरा भएको हुनाले सबैले कुरा गर्न मिल्छ, टिप्पणी गर्न पनि मिल्छ, तर अदालतले फैसला गर्छ, अदालतले न्याय गर्छ भन्ने कुरालाई ठाउँ राखेर बोल्नुपर्छ त, किनभने वाद विवाद हुनु त्यो भनेको हाम्रो स्वतन्त्र न्यायपालिकाका लागि पनि महत्त्वपूर्ण हुन्छ।
योगदानकै कुरा हो, ठिक हो,
हिजो चाहिँ के थियो भने पावरले धेरै बोल्यो भने अदालतप्रति चाहिँ प्रभावित हुन्थ्यो। आजको हाम्रो अदालत त्यस्तो छैन, यो धेरै शक्तिशाली अदालत हो, फरक पर्दैन।
फरक पर्दैन। तर त्यो मूलत हामीले कुरा गर्दै गर्दा न्यायपालिकाले गरेको निर्णय र सरकारले गरेको निर्णयलाई छुट्याएर हेरिदिने र प्रस्तुत भइदिने हुँदाखेरि हुन्थेन होला।
छलफल गर्दा
अहिले सामान्यतया रविलाई थुनेको चाहिँ अन्याय गरेको भन्ने जे मेसेज जनताका बिचमा गइरहेछ र त्यसले नराम्रो फ्रस्ट्रेसन क्रिएट गरिराखेको छ नि डाक्टर साहब।
हो त्यो हो, त्यो कुरो सही हो, हेर्नु सही हो। र मैले नै रवि लामिछानेको बारेमा भने कि म पनि न्याय क्षेत्रको मान्छे हुँ, उहाँलाई कारवाही गर्नु परेको भए मैले थुनामा राख्ने थिइनँ के त हो।
ठिक छ, तपाईँ न्यायाधीश हुनुभएको भए भन्ने कुरा भयो, तर अहिले भएकोलाई
त म न्यायाधीश हुँदा पनि, म चाहिँ गृहमन्त्री हुँदा पनि, म चाहिँ स्थानीय प्रशासक हुँदा पनि, प्रहरी हुँदा पनि, सरकारी वकिल हुँदा पनि के हो भने कुनै पनि मान्छेलाई जुन कसुर उसले गरेको छैन त्यो लगाउनु हुँदैन र कसुर लगाउनुको उद्देश्य केवल थुनामा राख्ने नियत हुनु हुँदैन। त
त्यो चाहिँ त्यो नियत देखिन्छ भन्ने तपाईँलाई लाग्छ?
त्यो देखिन्छ, त्यो देखिन्छ।
त्यो छविलाल जोशी बन्जाडेको बारेमा पनि त्यही हो डाक्टर साहब?
मलाई लाग्दछ कुनै पनि थुनुवा यदि अदालतका लागि रिस्क छैन भने उसलाई सडकमै राख्नुपर्छ।
त्यो त सैद्धान्तिक कुरा भयो।
होइन, हाम्रो कानुनले दिएको छ, सैद्धान्तिक मात्र होइन।
अहिले व्यवहारमा के भएको छ भन्ने कुराहरू होला।
व्यवहारमा चाहिँ के भने अब
सबैलाई तुलनात्मक रूपमा जस्तै रवि लामिछाने भन्दा पनि कम भूमिका भएको अथवा आइडल सञ्चालक रवि लामिछाने त उच्च अदालतमा गएपछि थुनामा राख्ने आदेश भयो, जिल्लाले नै पहिले नै छविलाल जोशीलाई पठाइसकेको थियो।
हो
त्यो हेर्दै गर्दाखेरि तपाईँलाई पूर्वाग्रह प्रतिशोध भन्ने लाग्छ अथवा होइन सिद्धान्त र व्यवहारका साथ?
होइन, रविजीको अब सबै केस मैले हेरेको छैन। रविजीको चाहिँ मैले त्यो रौतहटको त्यो मगाएर हेरेँ कि
रौतहटको होइन, पर्साको,
के अरे अहिले उहाँ हुनुहुन्थ्यो नि उसमा रूपन्देहीको, सरी, त त्यो चाहिँ मैले मगाएर हेरेँ, त्यहाँको जो रविजीको लयर हुनुहुन्छ उहाँसँग पनि कुरा गरेँ।
रूपन्देहीको आदेश
त यो खास मेरो त इन्ट्रेस्ट, म त प्र्याक्टिसको हिसाबले होइन, मैले एउटा लको टिचर होइन अध्ययनको हिसाबले मैले हेरेँ।
अध्ययनको एउटा अध्येताको हिसाबले
त म चाहिँ के कुरामा कन्भिन्स छैन भने कि उहाँले सङ्गठित अपराध गरेको छ भनेर।
त्यो त आरोपको कुरा भयो।
र त्यो तर त्यसरी लाउन पाइँदैन नि त हाम्रो देशमा।
10वटा मुद्दा लगाए पनि अब फैसला ठिक हो, ठिक हो, तर फेरि अभियोजन गर्ने मान्छेले कुनै पनि कुरा छुटायो भने उसको ब्ल्याक लिस्टेड हुन्छ, गर्नुहुन्छ कि? अहिलेको व्यवस्थै त्यस्तै छ त।
हो, अदालतले भन्नुपर्छ कि नलाग्ने कसुर लगाएको छ, यो अनुशासनको इस्यु हो भनेर लेखेर पठाउनुपर्छ।
अदालतले आदेश गरे भइगयो नि त। फेरि
अदालत खालि अदालतले न्याय गर्ने भनेको कैदी र थुनवाला मात्र होइन, यो देशलाई न्याय गर्नु पर्दैन हो।
पक्ष बनाउँदा डाक्टर साहब हामीले कतिजनालाई बनाउँछौँ, गलत मान्छेलाई पनि गर्छौँ।
त त्यहाँ के भएको छ भने अब कि पुलिसले तपाईँ 2 हप्ता भन्न सक्छ कि म थुनामा राखेर हेर्छु, मेरो इन्भेस्टिगेसन भइरहेको छ, तर 6-6 महिना थुनामा राखेर जुन अपुष्ट इन्भेस्टिगेसनका लागि अदालतले गर्दन राखिदिने त अदालतको काम त्यही हो। अदालतले भन्नुपर्छ कि तपाईँको
भनेपछि यो सन्दर्भमा चाहिँ अदालतले नै प्रतिशोध साधेको छ भन्न मिल्यो,
होइन, अब मैले अदालतलाई भन्दिनँ,
भन्न मिल्ने ठाउँलाई भन्ने हो।
तर मैले के कुरो भन्दछु भने कि सरकारी वकिलले पनि, प्रहरीले पनि र रिभ्यू गर्नेले पनि हेर्नुपर्छ कि अदालतले जुन आधारमा निर्णय गर्यो त्यो निर्णय गर्दाखेरि उसले त्यो लगाएको कसुरको वेट विचार गर्यो कि गरेन भनेर। र हेर्नुहोस् आजको
रिभ्यू त सर्वोच्चबाट भएर अब आदेश, अन्तिम आदेश भइसकेको अवस्थामा के भन्ने त डाक्टर साहब?
हो सर्वोच्चले त्यही त, सर्वोच्चले पनि मलाई लाग्दछ यो खडेरी पर्दाखेरि एक किसिमले सोच्नुपर्छ, बर्खामा अर्को किसिमले सोच्नुपर्छ।
फेरि छोटो सकौँ।
नजिर भनेर तमाखु खाए जस्तो हो, मतलब एकपल्ट तानेपछि हल्लाइदिने त्यस्तो हुँदैन। त नजिरको प्रयोग पनि रिस्पोन्सिबली गर्नुपर्छ।
ठिक छ, ठिक छ, हस्।
र हिजो पनि यो अदालतले मैले भने नि त निर्णय गर्दा पछिल्लोपल्ट पनि हेर्नु पर्थ्यो कि हिजो हो उच्च अदालतले सर्वोच्चले कन्फर्म गर्यो, तर हिजोको स्थिति के थियो भने नयाँ केस थियो। आज यो त गनाउन लागिसक्यो यो केस, अब पनि न्याय नदिने भनेको। अब त हेर्नुपर्छ र भन्नुपर्छ कि तपाईँको सबै चाहिँ कसुरहरू अपुष्ट छन्, एक्सेप्ट पैसाको हिनामिनाको कुरो।
अब त अन्तिम फैसला आउला डाक्टर साहब। ल ठिकै छ, हस् हस्
मैले भन्न सक्दिनँ, तर मलाई लाग्दछ रविजीको केसमा लिङ्गरिङ भएको छ, एकदमै भएको छ।
हस् हस्। अरू केसहरूभन्दा चाँडै नै फैसला हुनुपर्थ्यो भन्ने हो कि के अभियोजन भएको हिसाबले?
होइन यस्तो नि।
मैले यो लामो हुने डाक्टर साहब, मेरो समय सकिएको छ। ठिक छ, यसमा पछि पछि कुरा गरौँला। हस् हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो संविधानविद डाक्टर प्राध्यापक डाक्टर विपिन अधिकारी। आजको सिधा प्रश्न यति नै। खबरभित्रका खबरको निम्ति हेर्दै गर्नुहोला एभेन्युज खबर। नमस्कार।